दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। गृहमन्त्रीको हस्तक्षेपले रोकिएको रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया आखिर कसरी प्रतिशोध साध्दैछन् त यी नेताहरूले रविमाथि, यसबारे विशेष रिपोर्ट। रविलाई थुनामा राख्ने आधार नै छैन भन्दै कानुनविदहरू कड्किए। थुना बाहिरै रहेर मुद्दा लड्न अदालतमा रवि लामिछानेको निवेदन, आफ्नो रिहाई मात्र होइन पीडितको रकम सुनिश्चित गर्नको लागि पनि। रवि लामिछाने अग्रसर, माधव कुमार नेपालले अध्यक्ष छाड्नुपर्ने झलनाथ खनालको प्रस्तावले सङ्कटतर्फ एकीकृत समाजवादी पार्टी। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयहरूमा भक्तजनहरूको भिडभाड। गैडाकोटमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा दुईजनाको भयो मृत्यु। नो भोट भन्नु समाज भड्काउने कुरा मात्रै भएको, हामीलाई भोट दिनुपर्दछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कैलाली कारागार 40 घण्टापछि बल्ल नियन्त्रणमा, सुरक्षाकर्मीको प्रवेश गरियो। कैदीको गणना स्थिति के छ त यसबारे महत्त्वपूर्ण जानकारी। ओली, प्रचण्ड र देउबाले राजनीतिबाट सन्यास लिएको दिन सबैभन्दा धेरै आफू खुसी हुने गगन कुमार थापाको भनाई। वामपन्थीहरू सङ्गठित गर्न नारायण काजी श्रेष्ठको दौडधुप। हामीलाई सरकार चाहिएको छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मल अभाव हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार प्रारम्भिक उम्मेद्वारको आज नामावली प्रकाशन गर्दै माधव कुमार नेपालले अध्यक्ष छाड्नुपर्ने झलनाथ खनालको प्रस्तावले सङ्कटतर्फ एकीकृत समाजवादी पार्टी। र दर्शक महानुभावहरू, नेकपा बिउताउने तयारी, प्रचण्ड माधव कुमार नेपाल अध्यक्ष, महासचिवमा नेत्र विक्रमचन्द विप्लव लगायतका देशभर बाढी पहिरोले कहाँ कहाँ के के मचायो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्ने आधार नै नभएको कानुनविदले बताएका छन्। बुटवलको सुप्रिम सहकारीको रकम हिनामिनामा प्रतिवादी बनाइएका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 महिना 22 चैत गतेदेखि पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा छन्। जिल्ला अदालतले रवि लामिछानेको मन्जुरी भए काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न 2 महिना 16 जेठ अघि नै दिएको अनुमतिलाई पनि लत्याउँदै गृहमन्त्री रमेश लेखकको दबावमा रूपन्देही कारागारमै राखिएको छ। पछिल्लो पटक 13 साउनमा उनले सहकारी हिनामिना रकमको आफ्नो भागको दिगो बिगो बुझाएर रिहाई गरियोस् भनी बैंक जमानतसहित जिल्ला अदालतमा निवेदन दिइसकेका छन्। यो बीचमा विभिन्न दलका सांसददेखि पूर्व प्रधानमन्त्री समेतले भेटेपछि कारागारमा रवि लामिछानेमाथि राज्यले मानव अधिकारका न्यूनतम मापदण्ड पनि पालना नगरेको सार्वजनिक भएसँगै सार्वजनिक मुद्दा बनेको छ। पूर्व महाधिवक्ता रमन श्रेष्ठ रवि लामिछानेको मुद्दा आर्थिक अपराध सम्बन्धी भएकाले मिलापत्र हुन सक्ने र थुना बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने भए पनि सरकारका कारण प्रभावित बनेको बताएका छन्। ठगीको केस भएकाले रवि लामिछानेको मुद्दा आर्थिक अपराध सम्बन्धी सरकारवादी मुद्दा हो। यस्तो मुद्दामा मिलापत्र हुन सक्छ। 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा थुन्न सकिने व्यवस्था छ, तर आर्थिक अपराधमा थुनिँदैन उनले बताएका छन्। यो ओली सरकारले सरासर प्रतिशोध साधेर यो सबै गरेको हो, मिलो महत्त्वमा उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुरको गाई जात्रामा केपी शर्मा ओलीको पानी जहाज देखाइएको छ र व्यङ्ग्य गरिएको छ। दिवंगत आत्माको सम्झना र सामाजिक राजनीतिक व्यङ्ग्यात्मक अनुपम पर्व गाई जात्रा भक्तपुरमा हिजो धुमधामका साथ मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा निकाल्ने परम्परागत सांस्कृतिक झाँकीहरूमा यस वर्ष पनि समसामयिक राजनीतिक र अन्तर्राष्ट्रिय घटनाक्रममाथि तीखो प्रहार गरिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपाददेखि 8 दिनसम्म मनाइने यो पर्वमा टोल टोलबाट निकालिएका झाँकीमा राजनीतिक व्यङ्ग्य प्रमुख आकर्षक बनेको थियो। जात्रामा एक व्यक्तिले प्रधानमन्त्री ओलीको तस्बिर अङ्कित मुकुण्डो लगाएर काँधमा पानी जहाजको प्रतीक बोकेको झाँकी चर्चामा रहेको छ। प्रस्तुति मार्फत सरकारको पानी जहाज सञ्चालन गर्ने घोषणालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पतञ्जलि प्रकरणलाई जोडेर पनि व्यङ्ग्य गरिएको छ। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डलाई पनि व्यङ्ग्य गरेर प्रस्तुति देखाइएको हो। दर्शक महानुभावहरू, देशभर पहिलो दिनको गाई जात्रा मनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा बिउताउने तयारीमा प्रचण्ड लागेका छन्। प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष बनाउने, महासचिवमा नेत्रविक्रम चन्द विप्लवलाई राख्ने गरी तीव्र तयारी भएको खुलासा भएको छ। नेकपा एकीकृत माओवादी केन्द्रको पहलमा तीन कम्युनिस्ट दलबीच एकता प्रक्रियाले गति लिएको छ। माओवादी केन्द्र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेकपा एकीकृत समाजवादी पार्टी तत्कालै एकतासम्म पुग्ने गरी थप नजिक भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टी यसका अध्यक्ष माधव कुमार नेपाललाई अध्यक्ष बनाउने र विप्लवलाई महासचिव बनाएर एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी छलफललाई निष्कर्ष उन्मुख बनाइएको तीनवटै दलका नेताहरूको दावी छ। यो प्रक्रिया आगामी भदौ मसान्तसम्ममा टुङ्ग्याउने नेताहरूको तयारी रहेको छ। नेताहरूले यसअघि असफल भएको एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा नै राख्ने गरी छलफललाई अगाडि बढाएका छन्। कानुनी झमेलामा नदेखिए तीनवटै दलका नेताहरू एकीकृत पार्टीको नाम नेकपा राख्न लगभग सहमत भएको स्रोतको दावी रहेको छ। केही दिन अघि सम्पन्न नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकको म्यान्डेट अनुसार पार्टी एकताको वातावरण बनाउन भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले विप्लव नेतृत्वको नेकपा र नेकपा एकीकृत समाजवादी पार्टी बराबर संवाद बढाइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच एकताको परिदृश्यमा प्रचण्ड माधव कुमार नेपाल जसले पनि मिल्ने गरी छलफलमा लागेका छन्। नारायण काजी श्रेष्ठ सम्झाउने फकाउने अभियानमा लागेका छन्। झलनाथ खनाल परिआए जबजको सिद्धान्त त्याग्ने पनि बाटोमा लागेका छन् भने विप्लव बाहिर शङ्का फाल्ने भित्र मिल्न जाने जस्तो देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल र नेकपाका अध्यक्ष विप्लवले साझा शक्ति निर्माण गर्नुपर्नेमा पटक पटक सहमति जनाइसकेको, तर त्यसलाई पूर्ण रूपमा मूर्त रूप दिन दोस्रो तहका नेताहरूलाई जिम्मेवारी दिइसकेको बुझिएको छ। दर्शक महानुभावहरू, यसमा विद्यादेवी भण्डारी पनि अटाउन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उम्मेद्वारसँगको छलफल अगाडि बढाएको छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बन्न चाहने 9 जना व्यक्तिसँग छलफल गरेको छ। सोमबार उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आवेदन दिएका व्यक्तिहरूको नामावली राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरू सुलभ खरेल, बुटोल, सोह्र लगायतका नेतृत्व हाँक्ने र चुनावमा उठ्ने दर्शक महानुभावहरू तीव्र तयारी रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काभ्रेमा नेकपा एमाले संस्थापन पक्षलाई नकार्दै विद्यादेवी भण्डारी पक्ष युवा संघको भेला सम्पन्न भएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा अन्यत्र कोही नहुँदा पनि पूर्ण समर्थित हुने काभ्रेमा यसपटक भने फरक दृश्य देखिएको छ। ओली अध्यक्ष चुनिने बेलामा समेत 90% मत एमाले काभ्रेबाट भएकोमा दर्शक महानुभावहरू पछिल्लो समय उनकै विरुद्ध यहाँसम्म समानान्तर कमिटी बन्न थालेको हो। पार्टीको जिल्ला अधिवेशनदेखि नै ओली पक्ष कमजोर भन्दै गएको नेकपा एमाले काभ्रेमा अनिरास बियो हुँदै युवा संघमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षको एकलौटी कमिटी घोषणा गर्दै काभ्रे पलाञ्चोकको 11औं जिल्ला अधिवेशन सकिएको छ। बागमती प्रदेश अध्यक्ष हरिशरण जमल कटेल र काभ्रे इन्चार्ज रहेका केन्द्रीय सदस्य सागर रायमाझीले अधिवेशन स्थगित गर्न दिएको निर्देशन समेत नमानेर पूर्व राष्ट्रपति समेत रहेकी पार्टीकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पक्षमा खोलेको जिल्ला नेतृत्वको समर्थन पाएको समूहले विवादबीच अधिवेशन सकाएको हो। भटाभट पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओलीले पार्टीबाट नेताहरूलाई निष्कासन गरेका छन्। आफ्नो विरोध कसैले गर्यो भने उनलाई निकालिदिने केपी शर्मा ओलीको प्रचलन रहेको छ। दर्शकबिन यता भने हामीलाई सरकार चाहिएको छैन भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषयमा आफ्नो प्राथमिकता नरहेको बताएका हुन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारले गरेका काम र काम कारबाहीको विरोध गर्दा माओवादीलाई सरकार चाहिएको जसरी बुझाइएको भन्दै अहिले सरकारमा जाने कुनै सोच नरहेको बताएका छन्। सरकार परिवर्तनका विषयमा सोधेको प्रश्नमा अध्यक्ष दाहालले भने यो सरकारले राम्रो काम गरिरहेको छैन, त्यस विषयमा कुरा उठाउँदा सरकार चाहिएको जसरी बुझ्न हुँदैन हामीलाई, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, वामपन्थी सङ्गठनहरू एक गर्न नारायण काजी श्रेष्ठको दौडधुप रहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिबाट सन्यास लिएको दिन सबैभन्दा आफू धेरै खुसी हुने भन्दै गगन थापाले अभिव्यक्ति दिएका छन्। यता भने दर्शक महानुभावहरू, कैलालीको कारागारभित्र सुरक्षाकर्मीको प्रवेश छ। कैलालीको कारागार 40 घण्टापछि बल्ल नियन्त्रणमा आएको छ। कैदीको गणना गरिएको छ। दर्शक महानुभावहरू, यता भने नो भोट भन्नु समाज भड्काउनु मात्रै भएको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता रवि लामिछानेलाई गृहमन्त्रीको हस्तक्षेपले दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया रोकिएपछि दर्शक महानुभावहरू गृहमन्त्रीको चर्को आलोचना पनि भएको छ। यसबारे के भन्नुहुन्छ? रविलाई थुनामा राख्ने आधार नै नभएको कानुनविदहरूले बताउने गरेका छन्।